ताप्लेजुङ पाथिभरा आमाको दर्शन गर्न जाँदैछौँ। बाटो चाहिँ एकदमै खराब छ, देख्न सक्नुहुन्छ। मौसम चाहिँ यस्तो छ, माथि ताप्लेजुङमा चाहिँ एकदमै हिउँ परेको अवस्था छ अरे। एकदमै खुसी लागेको छ, हामी तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ अब सानो फेदी पुग्न लाग्यौँ, केही समयमा पुग्छौँ। हामी हिँडेको लगभग 1-2 घन्टा भयो। अब सानो फेदी पुग्छौँ र माथिको अवस्था के कस्तो छ हामी हजुरहरूलाई अगाडि देखाउनेछौँ। हेरौँ कस्तो छ। एकदमै रमाइलो खालको माहौल बनिरहेको छ। हिँड्न पाउँदाखेरि पनि खुसी लाग्दो रहेछ। जिन्दगीको पहिलोचोटि हो हिँड्न पाउँदाखेरि यति धेरै खुसी लागेको चाहिँ मलाई, न त भए गाह्रै पर्छ। चैत्र नवरात्रको पावन अवसरमा हामीलाई चाहिँ गुरुको कृपा, अब गुरु भगवती कालीको कृपाले गर्दाखेरि, आशीर्वादको कारणले गर्दाखेरि चाहिँ ताप्लेजुङ पाथिभरा आमाको दर्शन गर्न जुरेको रहेछ। एकदमै खुसी लागिरहेको छ। विशेष गुरुप्रति, अदृश्य गुरु दृश्य गुरुप्रति एकदमै आभारी छौँ। एकदमै उहाँलाई सिरोपर गरेर आज हामी ताप्लेजुङ धाम जाँदैछौँ। र हजुरहरूले देख्न सक्नुहुन्छ बाटो खराब भएको कारणले गर्दाखेरि अब भक्तजनहरू चाहिँ ठाउँ ठाउँमा गाडीहरू पार्किङ गरेर चाहिँ माथि गइरहनु भएको छ दर्शन गर्नको लागि। र अब हामी सानो फेदी पुग्नलाई अब 5-10 मिनट बाँकी होला। स्वागत छ तपाईँहरूलाई सानो फेदीमा। देख्न सक्नुहुन्छ हामी अहिले सानो फेदी आइपुगिसकेका छौँ र यहाँबाट चाहिँ सानो फेदी बजार हो यो। अब यहाँनिर गाडी राख्नुपर्ने हुन्छ, बाइकमा यात्रा गर्नुभएकोहरूले चाहिँ बाइक यहीँ राख्नुपर्ने हुन्छ। यहाँभन्दा माथि चाहिँ हामीले हिँडेर जानुपर्ने हुन्छ। यहाँबाट हामी अब ठुलो फेदी जान्छौँ। ठुलो फेदीसम्म चाहिँ जानको लागि कम्तीमा पनि हामीलाई हिँडेर 3 घन्टा लाग्ला, किनकि 3 घन्टा 3.5 घन्टा लाग्छ हिँडेर। अब बिस्तारै बिस्तारै नै हिँडिन्छ, त्यो भएकोले गर्दाखेरि मौसम पनि खराब छ। र हजुरलाई सानो फेदीको बजार एकचोटि घुमाउनेछु। सामान किनौँ न यहाँ, सामान किन्छौँ अब हामी। देख्न सक्नुहुन्छ हजुरहरूले, सानो फेदीदेखि चाहिँ सुरुवात गर्ने पाइलादेखि नै यहाँ चाहिँ ट्रस्ट लगाएको छ, जहाँ चाहिँ हामीले अलि माथिसम्म मात्र पाउँछौँ, अलि माथिदेखि छैन। अनि अझै माथि पुगेपछि फेरि सुरु हुन्छ। साथीहरू, अब हामी ठुलो फेदीमा आइसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ वरिपरिको अवस्था एकदमै हिउँ परिरहेको छ। पानी तल एकदमै पानी परेको थियो भने अहिले चाहिँ हामीले हिउँ भेटिसकेका छौँ। हामी चाहिँ ठुलो फेदीमा छौँ। हिउँ यो सबै हिउँ हो, सर्व हिउँ परिरहेको छ। वरिपरिको माहौल देख्न सक्नुहुन्छ। खुट्टा चिप्लिने एकदमै डर हुँदो रहेछ यहाँ चाहिँ। पुरा देखाइदिँदा वरिपरि यस्तो छ हिउँले गर्दा। हिउँको डल्लो चाहिँ हामीले अहिले यहीँ नै देख्न सक्छौँ भनेपछि अब यो ठुलो फेदीबाट अझै माथि पाथिभरा आमाको दर्शन गर्न जानलाई चाहिँ अझै टाइम लाग्छ। हामी चाहिँ आज यहाँ ठुलो फेदीमा बस्छौँ। अब आज चाहिँ हामी ठुलो फेदीमा पञ्चकन्या होटलमा आइसकेका छौँ। हामीले चाहिँ यही होटलमा बस्ने अनि सादा खाना एकदम शुद्ध गरी बनाइदिन्छु भन्नुभएको छ। हामीले चाहिँ यहीँ खाने विचार गऱ्यौँ। अब हेरौँ भोलि बिहानै हामी हिँड्नेछौँ, मौसम कस्तो हुन्छ भन्ने कुरा हो। गुरु कालीको कृपा र गुरु महाराजको कृपा, पाथिभरा आमाको कृपा भयो भने जहाँसम्म मलाई लाग्छ अगाडिको यात्रा पनि निकै सहज हुनेछ। हस्, अब आज यति नै, बाँकी भिडियो भोलि हामी भोलिको यात्रा कस्तो हुन्छ हजुरहरूलाई जानकारी गराउनेछु। ल
अब त्यो रेनकोट चाहिँ आफ्नै राख्ने, कहाँ राख्दा हुन्छ। हामी त अब कति मान्छे आउँछ, त्यो कुन बोक्ने हो थाहा पाइँदैन नि। लगिन्छ रेनकोट भन्ने चिज चाहिँ रुममै साइडमा कता राख्ने हो। त्यसमा सबैको आउँछ।